नेपाल घरजग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले बजेट मार्फत सरकारले जग्गा तथा आवास विकास प्राधिकरण बनाउनु पर्ने बताएका छन्। अध्यक्ष लोहनीले आगामी आर्थिक वर्षको बजेटमा घर जग्गामा पछिल्लो समय देखिएको समस्या समाधान र कारोबार व्यवस्थित बनाउनको लागि प्राधिकरण बनाउने घोषणा गर्नुपर्ने बताएका छन्। अध्यक्ष लोहनीले मालपोत ऐन 2034 संशोधन भए पनि नियमावली तत्काल बनाएर कार्यान्वयन गर्नुपर्ने बताएका छन्। उनले घरजग्गा कारोबार हेर्न छुट्टै नियमनकारी निकायको रूपमा जग्गा विकास आवास प्राधिकरण बन्ने गरी बजेटमा घोषणा गर्नुपर्ने माग राखेका छन्। उनले प्राधिकरणले घरजग्गाको कारोबारलाई पनि सेयर मार्केट जस्तो व्यवस्थित गर्ने गरी बजेटमा व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। उनले सहरी ऐनमा ल्यान्ड पुलिङ निजी क्षेत्रलाई ल्याउने अवस्था गरी रियल इस्टेटलाई जग्गा हदबाट छुटी दिने व्यवस्थालाई कार्यान्वयनमा ल्याउन रहेको जरुरी रहेको बताएका छन्।
नेताहरूले नि एकले अर्कालाई गाली गर्ने परिपाटीहरू माथिबाटै नियन्त्रण गरेर ल्याउनु पर्यो। यदि माथिबाटै नियन्त्रण गाली गलौज गरेन भने ए भन्ने पार्टीको शीर्ष नेताले बी भन्ने पार्टीलाई गाली गरिरहनु पर्ने, बी भन्नेले एलाई गाली गरिरहनु पर्ने, यस्तो यो भएको कारणले गर्दाखेरि चाहिँ हुन सक्ने अवस्था छैन। अब आउने बजेटलाई राष्ट्रिय रूपमा चाहिँ मेरो आह्वान त के हो भने सबै राजनीतिक पार्टीहरूले सहमति गरेर जे ल्याउन सकिन्छ कार्यान्वयन गर्न सकिन्छ, कार्यान्वयन गर्न सक्ने विषय कार्यान्वयन गर्न सकिने, नसकिने विषयलाई नसकिने गर्नु पर्यो।
उनले घरजग्गा कारोबारीलाई व्यवस्थित र पारदर्शी बनाउनको लागि लाइसेन्सको व्यवस्था गर्ने कुरा धेरै वर्ष पहिला भनिएको भए पनि हालै ऐन मार्फत व्यवस्था नगरेको भन्दै ब्रोकरहरूलाई पनि छुट्टै लाइसेन्सको व्यवस्था गर्न माग गरेका छन्।